जुन चाहिने तपाईँको सिमेन्ट ल्याउँदाखेरि भारत र चाइनाबाट मात्रै ल्याइएछ, जबकि हाम्रै देशमा चाहिने यत्रो चाहिने उद्योगहरू छ, सिमेन्ट फ्याक्ट्रीहरू छ, तर हाम्रो देशबाट ल्याइएन। यहाँ के गरिएछ भन्दाखेरि सिमेन्ट लगभग तपाईँको 70,000 टन चाहिए रहेछ। पर टनको कस्ट कति छ भन्दाखेरि त्यो बेला 253 डलर छ, 253 डलर। यहाँ यसो क्यालकुलेसन गर्दाखेरि 1 केजी सिमेन्टको 50 रुपियाँ पर्ने रहेछ त्यो बेला। अहिलेको कस्ट हेर्दाखेरि पनि तपाईँको जम्मा 15 रुपियाँ केजी छ। कति भ्रष्टाचार भयो होला ल भन्नुहोस्। हामीसित डकुमेन्ट छ, म डकुमेन्ट प्रमाणसहित बोल्छ प्रेम आले बोल्दा, यो कुनै उहाँ कोहीप्रति पूर्वाग्रही त होइन नि। यो डकुमेन्टमा हामी हेर्न सक्छौँ भारत र चाइनाबाट ल्याएको भनेर यहाँ देखाइएको छ। पर केजी 50 रुपियाँ छ भने आज 2025मा आउँदा पनि यसको मूल्य जम्मा 15 रुपियाँ केजी मात्रै छ मान्ने सभापतिज्यू। अर्को रमाइलो कुरा सुन्नुहोस्, अब स्टिल बार भन्नाले यो सरियाको कुरा 172 रुपियाँ केजी राखेको छ। आजभन्दा 10 वर्ष अगाडिको कुरा, 172 रुपियाँ 10 वर्ष अगाडि राखेको रेट त्यो बेला 2014को चाहिँ क्यालकुलेसन गरेर हेर्दाखेरि 63देखि 65 रुपियाँ रेट रहेछ। भनेपछि यहाँ कति घिचेको छ? 107 रुपियाँ यहाँ खाएको छ। यो टोटल्ली गएर हेर्दाखेरि लगभग तपाईँको चाहिने क्यालकुलेसन गर्दाखेरि तपाईँको 36 करोड 58 लाख।